안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 41과 आज चाहिँ 41 च्याप्टर है। 41 च्याप्टरमा हामीले 60 च्याप्टर मध्येमा 40 च्याप्टर सिद्धायौँ, 41 च्याप्टर। हामी 41 च्याप्टरदेखि चाहिँ अब धेवाहरूलाई पनि हामी तारा हाँस्यो गर्दैनौँ। त्यो चाहिँ हामी के अरे विद्यार्थीले आफैले कण्ठ गर्ने बानी चाहिँ गर्नुहोला। ल 41 च्याप्टरमा हेरौँ। 41 च्याप्टर हेऱ्यो भने छेमुख हेऱ्यो भने सम्यु छेजो छ नि होइन। सम्यु गऱ्यो भने कपडा, लत्ता कपडा चाहिँ छेजो गऱ्यो भने छेजो भनेको म्यानुफ्याक्चर हो नि त होइन। बनाउनुलाई चाहिँ म्यानुफ्याक्चरिङ गर्ने काम चाहिँ हो रे। ल कपडा सम्बन्धी म्यानुफ्याक्चर सम्बन्धीको च्याप्टर छ। अब हेरौँ यो भित्र भएको कन्भर्सेसनको कुराकानी चाहिँ के छ भनेर भन्दा 원사는 온도와 습도에 민감해서 변색되거나 오염되기 쉬워요 भनेर भनेको छैन। 원사 भनेको धागो, धागो चाहिँ तापक्रम धेरै भए तापनि ओन्दो भनेको तापक्रम होइन, सुब्दो भनेको आर्द्रता, भनेको तापक्रम र चिसोपनले भनेको सुब्दो भनेको आर्द्रता हो नि त होइन। त्यो आर्द्रताले पनि तापक्रम अथवा सुब्दो आर्द्रताले पनि मिनगाम हेर्छ भनेको चाहिँ त्यो बारेमा चाहिँ एकदमै के भएर संवेदनशील भएर मिनगाम आधा संवेदनशील हुनुबाट एकदम संवेदनशील हुने भएर चाहिँ फ्यान्सक थेगना भनेको कलर फ्यान्सेक दिँदा कलर चेन्ज हुने अथवा ओयम धोइदा भनेको चाहिँ बिग्रनुबाट ओयम थेगी सुयायो बिग्रिन चाहिँ सजिलो हुन्छ भनेर भन्दा अर्कोले भनेको छ ने हजुर हो हजुर हुन्छ छोसिमेस ख्वानले हाकेसुविधा म एकदम होसियार भएर चाहिँ के भन्छ एकदम होसियार भएर चाहिँ हेरचाह गर्नेछु भनेर भनेको छ। ल मुनपबमा हेऱ्यो भने के सम्बन्धी रहेछ भनेर भन्दा गना, गना भनेको चाहिँ अथवा है, गना भनेको के अरे अथवा भइहाल्यो। ल मुनपब इमा हेऱ्यो भने चाहिँ अया आया हेया छ है। अब अया आधा आया आधा हेया आधा त हामीले पढेकै हो, नुपर्छ भनेर, नुपर्छ भनेर। तर अया आया हेया मात्र आयो भने चाहिँ के हुन्छ, अब यसमा हेया भइहाल्छ है, आधा आएपछि हेया। अब यस्तो आयो भने चाहिँ के हो त भनेको नुपर्छ, डट डट नुपर्छ, नुपर्छ गरेर मात्र सिद्धिएन, त्यसो हो भने, त्यसो भयो भने अथवा त्यसो हो भने, त्यसो हो भने अथवा त्यसो भयो भने। ल अहिले हामी हेर्नेछौँ, अहिलेलाई चाहिँ यतिमै जाउँ न। नुपर्छ मात्र होइन, नुपर्छ हादा आयो भने चाहिँ नुपर्छमा टुङ्ग्यो, हादा नआइकन हेया गरेर अर्को सेन्टेन्स आयो भने चाहिँ त्यसो हो भने पनि आउँछ। औमा हेऱ्यो भने वंशा भोगान भनेको धागोलाई चाहिँ भण्डारण गर्ने तथा ख्वानली हेरचाह गर्ने ख्वानल्यानसँग सम्बन्धित औहीहरू छ। तल छ यमसेक खागोङ भनेको रङ लगाउनेसँग सम्बन्धित हुने औही भनेर भनेको छ। अब खागोङ आधा भनेको त अब के भन्छ त्यसमा प्रशोधन गर्नु अथवा हुन्छ नि त त्यस प्रोसेसको कुरा हो नि त, रङ लगाउने प्रोसेसको सँग सम्बन्धित हुने औहीको बारेमा है त। ल अब हेरौँ यहाँ मुनुवा छङबम के छ, हानगुगे सम्यो भनेको कोरियाको चाहिँ कपडा र फेसन सानप भनेको फेसनको उद्योग, फेसन उद्योगको बारेमा हामीले पढ्नु पर्नेछ। हाक्सुप मुख्य पढाइको उद्देश्य चाहिँ केसँग सम्बन्धित भन्यो भन्दा वंशा भोगवान भनेको धागोको भण्डारण मित तथा ख्वानलिसी हेरचाह गर्ने बेलामा चाहिँ छुए हे हाल चमे भनेको होसियार गर्नुपर्ने कुराको थे बारेमा चाहिँ मुदगो थेदा पाल्छु भनेको सोध्ने र एन्सर गर्न सकिन्छ भनेर भनेको छ। ल त्योभन्दा तल हेरौँ यमसेक खागोङ खोजङ भनेको यमसेक कलर गर्ने रङ लगाउने को अब खोजङ ख्वानल्यान खोजङ गर्यो भने चाहिँ अब यी प्रक्रिया भनेको कलर लगाउने, कलर त्यसमा लगाउने प्रक्रियाको सँग सम्बन्धित हुने अविलाई चाहिँ होइन, अविलाई चाहिँ इख्य 활용할 수 있다 भनेको इख्य भनेको चाहिँ अब बानी बनाएर भनेको मतलब सिकेर भनेको यहाँ चाहिँ कलर लगाउने प्रक्रियासँग सम्बन्धित हुने अवयवहरूलाई चाहिँ के गरेर इख्य सिकेर चाहिँ अब 활용할 수 있다 भनेको उपयोग गर्न सकिन्छ भनेर भनेको छ है त। ल हेरौँ अब विद्यार्थीहरूले मोबाइलमा सानो देख्यो सर भनेको भएर म अब यो अलि जुम गर्दै हटाउँदै गर्दै गर्नेछु है। ल एकचोटि हेरौँ। यसमा हेऱ्यो भने वंशा भोगवान मित ख्वानली ख्वानल्यान अवी भनेको छ धागोको भण्डारण तथा हेरचाह गर्नेसँग सम्बन्धित हुने अवीहरू। वंशा भनेको धागो भइहाल्यो, सुब्दो भनेको आर्द्रता, सुफादा भनेको ओसिलो हुनु, सुफादा भनेको ओसिलो हुनु, खन्जो आधा भनेको सुक्खा हुनु।
त्यसपछि छोजल आधा भनेको चाहिँ मिलाउनु। छोजल आधा भनेको के अरे? छोजल आधा भनेको मिलाउनु भने भन्दा पनि एडजस्ट गर्नु भनेको, अब मिलाउनु भनेको मतलब त्यसलाई नियन्त्रणमा राख्नु, कति चाहिने हो त्यति जतिमा ठ्याक्क मिलाएर राख्नु चाहिँ छोजल आधा। त्यसपछि छुक्जङ आधा। छुक्जङ आधा भनेको चाहिँ मापन गर्नु, कति डिग्री के हो कतिमा राख्नुपर्ने मापन गर्नु। युजी आधा भनेको कायम राख्नु, 30, अब आर्द्रता 30% हो भने 30%मा ठ्याक्क राख्नु। त्यसपछि आएर इल्जङ आधा भनेको स्थिर राख्नु, इल्जङ आधा स्थिर हुनु है। अब यो तलमाथि होइन, ठ्याक्क एउटै लेभलमा राख्नु चाहिँ इल्जङ आधा। ल हुन्छ, यस्तै गरेर अब इल्जङ आधासम्म हामीले गऱ्यौँ भने अब यहाँ हामी हेर्नेछौँ। त्यसपछि आएर यहाँनिर हेऱ्यो भने छिक्सा ख्वाङसनुल फियादा। छिक्सा ख्वाङसनुल फियादा भनेको चाहिँ घामको लाइटबाट चाहिँ के गर्नु, बचाउनु है। घामको लाइटबाट चाहिँ सिधा घामको प्रकाश लाग्नुबाट चाहिँ बचाउनु। त्यसपछि आएर बच्नु, बचाउनु। त्यसपछि थोङफुङ्गी छाल देदा भनेको, थोङफुङ्गी भनेको अब एडजस्ट फ्यानबाट हावा राम्रोसँग चलाइरहेको छ नि होइन, भेन्टिलेसन राम्रोसँग चलाइरहेको छ, त्यसो भए हावा चाहिँ राम्रोसँग चल्न दिनु। फ्यानसेक देदा भनेको डिस्कलर हुनु। त्यसपछि ओएम आधा भनेको चाहिँ ओएम देदा, ओएम आधा भनेको चाहिँ बिग्रनु है। ल त्यसपछि याखेजिदा भनेको चाहिँ कमजोर हुनु। त्यसपछि छाङमा छल भनेको चाहिँ, छाङमा छल भनेको के हो त भनेको बर्खा है, पानी पर्ने सिजन। मिनगाम आधा भनेको चाहिँ संवेदनशील हुनु, सेन्सिटिभ है। त्यसपछि छुगिजक भनेको चाहिँ नियमित रूपमा। त्यसपछि आएर ख्वान्ली धेजाङ भनेको, ख्वान्ली धेजाङ भनेको के हो त व्यवस्थापकको व्यवस्थापन अभिलेख होइन। जस्तै हामी केही कुराहरू लेखेर अभिलेख राख्छ नि त होइन, त्यो कुरा चाहिँ ख्वान्ली थेजाङ भनेर भनेको छ। त्यसपछि ओन्सुप तोगे भनेको ओन्दो भनेको के, ओन्दोगे भनेको थर्मोमिटर पढाएको छ नि हामीले होइन, ओन्दो पनि नाप्न मिल्ने, सुफादा पनि नाप्न मिल्ने। ओन्सुप थोगे भनेको चाहिँ अब तापक्रम र आर्द्रता दुइटै नाप्न मिल्ने मिसिन भइहाल्यो है। त्यसपछि छकचङ भनेको चाहिँ छकचङ उचित, फल्ले भनेको चाहिँ किरा भइहाल्यो है त। ल एकचोटि यसलाई हामी तारासे गर्नेछ। तारासे वन्सा, सुब्दो, सुपादा, खन्जोआदा, छोजलादा, छुक्जङादा, युजिआदा, इल्चङादा, छिक्सा ख्वाङसनुल फियादा, थोङफुङ्गी छालदेदा, तारासे फ्यन्सेकदेदा, ओयमदेदा, याकेजिदा, छाङमाछल, मिनगामादा, छुगिजक, ख्वान्ली देजाङ। तारासे हो ओन्सुप थोगे, छकचङ, फल्ले। ल हुन्छ, त्यसो भए यति त्यो माथिको कण्ठ गर्ने, कण्ठ भइसकेपछि यो लेख्नलाई चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। हेरौँ यहाँ के दिएछ। खुरिमुल बोगो मुन्जाङल वान्साङासे, चित्र हेरेर चाहिँ वाक्य चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। अब यो के हो त, यो थोङ फुङ्गी छाल तेदाबाट के त देनुन कोसे फोगाने आम्निदा, धागो चाहिँ हावा राम्रोसँग चल्ने ठाउँमा चाहिँ भण्डारण गर्नुपर्छ भनेको। अब यो के हो यो, अब यो भनेको चाहिँ छिक्सा ख्वाङसनुल के हो त्यो फियादा हो नि त होइन, भनेको डाइरेक्ट प्रकाशको घाम लाग्नुबाट चाहिँ बच्नु बचाउनु भनेको छ। त्यसो भए धागोमा चाहिँ के त ख्वाङसनुल सनुल, अब यहाँ असास हेस जोडेर फियादामा के भयो फिएस, फिहादाबाट फिहेस फोगानाशय भण्डारण गर्नुहोस्। अब यो के हो त यो भनेर भन्दा फ्यन के हो फ्यनसेक देदा हो नि त होइन, डिस्कलर हुनु। त्यसो भए ओन्दोगा नोफुमियन वन्सागा फ्यनसेक थेल सुइसुनिका फ्यनसेक थेदाबाट थेल्सु इसयो भनेको कलर चाहिँ के हुन सक्छ, डिस्कलर हुन सक्छ। अब यो हेऱ्यो भने चाहिँ अब यो के को चित्र हो भनेर भन्दा छुक्जङ आधा हो नि त होइन, छुक्जङ आधा। त्यसो भए वन्सा भगवान छाङसोय भनेको धागो भण्डारणको ठाउँको चाहिँ धागो भण्डारण गर्ने ठाउँको ओन्दो वा सुब्दोरुल तापक्रम र आर्द्रतालाई चाहिँ छाजु, छाजु भनेको सधैँ चाहिँ के गर्नुपर्छ? छुक्सङ होइन त, छुक्जङ आधा गर्नुपर्छ। त्यसो भए छुक्जङ हेया देय सधैँ चाहिँ के गर्नुपर्छ? मापन गर्नुपर्छ भनेर भनेको छ है त। ल यसरी चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ। ल गनामा हेऱ्यो भने गना भनेको के हो? अथवा हो नि त होइन। गना भनेको अथवा। हामीले के इनाना पनि अथवा पढेको छ नि होइन, इनाना। ल इनाना र गनामा के फरक छ भने इनाना चाहिँ म्यङसासँग जोड्छ भने गना चाहिँ के हो? थोङसा ह्यङयङसासँग जोड्छ। यति कुरा याद गर्नु पर्यो। गनानुन थोङसा ह्यङसा बुच्छ टाँसेर चाहिँ नायल then थुकाजी इसाङे, त्यसमा चाहिँ क्रमशः यो नायल then क्रमशः दुई वा दुई भन्दा बढीको ह्यङुइना कार्य अथवा कुनै कार्य भएको साङथे चुङ्गेछ कुरो अवस्था मध्येमा चाहिँ हानागा सन्थेक तेमुल नाथानेगना एउटा चाहिँ के गर्ने? छान्ने अथवा थुजुङ भनेको दुई मध्येमा चाहिँ अनुगसिन्जी कुन चाहिँ हो भन्ने कुरा चाहिँ सन्थेक तेल सुमुल नाथानेन्दा छान्न सक्ने कुरा चाहिँ अनुगसिदुन्जी दुईटा मध्येमा चाहिँ अनुगसिदुन्जी भनेको जुन भए तापनि सन्थेक तेल इसुमुल नाथानेन्दा भनेको छनौट गर्न सक्ने कुरालाई चाहिँ जनाउँछ अरे। जस्तै छागपजाङ एस काम गर्ने ठाउँमा चाहिँ सोरिरुल छिरुगना भनेको चिच्याउने अथवा सोरिरुल चिरुदा भनेको ठुलो स्वर चिच्याउनु अथवा चाजुङुल नेम्यान आन्देय भनेको दिक्क मान्यो भने चाहिँ हुँदैन रे। ल तल हेरौँ, नाल्सीका नमु थपगना मौसम चाहिँ एकदमै के हो? गर्मी अथवा छुम्यन जाडो भयो भने फाके छ बाहिरमा चाहिँ छागो बाल्सु अप्सयो बाहिर चाहिँ काम गर्न सक्दैन। के भयो भने गर्मी भए पनि जाडो भए पनि हैन थपगना छुम्यन भनेको छ नि त। के अरे गर्मी भयो, गर्मी अथवा जाडो भयो भने बाहिरमा चाहिँ के अरे काम गर्न सक्दैन। तल हेरौँ, थ्रुगे मुल्गनुल सिरुल्ते ट्रकमा चाहिँ सामान लोड गर्ने बेलामा चाहिँ नमु नोफी सात गना धेरै अग्लो गरी चाहिँ चाङ लगाउने अथवा छक्चे छुङर्याङल छिखिजी आनुम्यन आन्देय। छक्चे आधा भनेको लोड गर्नु, छक्चे छुङर्याङ भनेको लोड गर्ने मात्रा चाहिँ पालना गरेन भने हुँदैन भनेर भनेको छ। अब कति लोड गर्नु पनि त्योभन्दा बढी त्यसको नियममा चाहिँ पालना गरेन भने हुँदैन भनेको छ। ल यिना नाम हेरौँ। अब यो गनाको त हामीले हेऱ्यौँ, दुईटा क्रियासँग जोड्ने हो। क्रियाको अब छिरु गना, थप गना, सात गना यस्तो कुराहरू आयो। अब इनाना चाहिँ के अरे म्यङसासँग जोड्ने हो, त्यो पनि अथवा नै हो। इनानानुन म्यङसा वा खेला पायो, म्यङसासँग चाहिँ के गरेर जोडिएर चाहिँ नायलदेन भनेको क्रमशः रहेको थुगाजी इसाङे दुईवटा भन्दा बढीको गज्जुङ मध्ये चाहिँ हानागा सन्थेक दैमुल नाथाने गना एउटालाई चाहिँ के अरे छान्ने, के हो म्यङसा होइन त, छान्ने अथवा मान्जोक सुरप्ची आन्जिमान भनेको आफूलाई चाहिँ मान्जोक आधा भनेको सन्तुष्टि हुने हो नि त। तर मान्जोक देजी आन्जिमान भनेको सन्तुष्टि नभए तापनि सन्तुष्ट नभए ता मान्जोक सुरप्ची आन्जिमान भनेको सन्तुष्ट नभए तापनि छासिने सन्थेक इमुल नाथानेन्दा भनेको आफ्नो चाहिँ छासने भनेको चाहिँ वैकल्पिक छनौटलाई चाहिँ जनाउँछ अरे। मलाई मन लागेको छैन तैपनि यो कि यो भन्ने बेलामा चाहिँ एउटा छानाउन भन्ने कुरा वैकल्पिक रूपमा चाहिँ छासने सन्थेगुल नाथा सन्थेगिमुल नाथानेन्दा भनेर भनेको छ। जस्तै यहाँनिर हेऱ्यो भने अझ प्रष्टसँग दिएको होला, हेरौँ। छागब देगा छङ्नी देय इज्जी आनुम्यन भनेको काम गर्ने टेबल चाहिँ छङ्नी देय इज्जी आनुम्यन भनेको व्यवस्थापन चाहिँ छैन भने चाहिँ खोङ्गुए होइन औजारमा चाहिँ के त सोनिना फारुल थाचिल सिसयो, हात भयो भने खुट्टा भयो भने के हुनसक्छ, चोट लाग्न सक्छ। यहाँ देखाएको मध्ये क्रमशः दुईटा मध्ये एउटा कुरा हुन्छ भनेको छ नि होइन, भने तल चाहिँ सन्तुष्ट नभए तापनि वैकल्पिक रूपमा चाहिँ छनौट गर्ने भनेर भनेको छ नि त होइन। हो, अब वैकल्पिक विकल्पको रूपमा तलपट्टि हेरौँ यहाँनिर फिगाओनिका पानी आएको कारणले सिल्ने एस भनेको कोठाभित्रमा चाहिँ थाकुना छिजा भनेको थाकु भए पनि होइन। अब यहाँ चाहिँ थाकु अथवा भन्ने हुँदैन नि, थाकु भए पनि छिजा हो, त्यसले चाहिँ यो हुन्छ कि मान्जोक सुरप्ची आन्जीमान छासने सन्थेकिमुल नाथानेन्दा भने आफू सन्तुष्ट नभए तापनि वैकल्पिक विकल्पको रूपमा चाहिँ छनौट गर्न सकिन्छ भनेको छ। यहाँनिर पानी आयो त अब के गर्ने त होइन, कोठाभित्रमै जे भयो नि ल यो टेबल टेनिस भयो भने खेलौँ न भन्ने बेलामा चाहिँ यसरी भन्ने हो, बुझ्नु भने। ल हेरौँ यहाँनिर फोगी वा खाची मुन्जाङल वानसँग वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। हेरौँ नाल्सीका थप्दा सुफादा, मौसम चाहिँ के हुनु, गर्मी हुनु, ओसिलो हुनु भनेको छ। अब दुईटा मध्येमा एउटा गना राख्ने त नि, नाल्सीका थप गना सुफाम्यन ओसिलो भयो भने चाहिँ वनसागा याखेचिल सुइसयो, मौसम चाहिँ गर्मी अथवा ओसिलो भयो भने चाहिँ के हुनसक्छ, धागो चाहिँ एकदम कमलो होइन, त्यति बलियो नहुन सक्छ, याखादा हुन सक्छ भनेर भनेको छ। ल तल हेरौँ, साङजागा नमु खुदा मुगब्दा, साङजा भनेको के हो, बाक्सा। अब हेरौँ यहाँ साङजागा नमु, अब यो पुरा लेख्नलाई त अलि अटाउँदैन होला, यहाँनिर हेरौँ साङजागा नमुसम्म चाहिँ यहाँ लेख्यो भने अब यहाँ खुदाबाट चाहिँ के त खु ग ना है, साङजागा नमु खुगना मुगब्दाबाट मुगौम्यन, यहाँ म्यन पनि जोडेको छैन होइन, गना र यता मुगब्दाबाट मुगउम्यन। हेरौँ अगाडि यो डट डटमा चाहिँ यो लेख्ने है, यो अगाडिको साङजागा नमु खुगना मुगौम्यन होन्जा थुल्जी मासेयो, एकदमै ठुलो अथवा गरुको भयो भने एक्लै चाहिँ के नगर्नुहोस्, थुल्दा भनेको उचाल्नु, थुल्दा भनेको के अरे उचाल्नुबाट थुल्जी मासेयो, नउचाल्नुहोस् भनेर भनेको छ है त। वनसागा फ्यन्सेक देदा भनेको धागो चाहिँ के हुनु, डिस्कलर हुनु, अथवा ओयम देदा भनेको के त बिग्रनु। त्यसो भए वनसागा अलि यताबाट नै लेखिदिन्छु, यो छोटो छोटो त के हुनु, वनसागा के डिस्कलर हुने अथवा फ्यन्सेक देगना के भयो भने ओयम थेम्यन, ओयम थेम्यन, ओयम थेम्यन सायङ हाल्सु अप्सयो हैन, धागो चाहिँ डिस्कलर हुने अथवा बिग्रियो भने चाहिँ प्रयोग गर्न सक्दैन भनेर भनेको छ है त। ल अब हेरौँ यहाँ 3 नम्बरमा छागबोक थान्सुरुल फुल्दा भनेको काम गर्ने पोसाकको के भन्छ टाँक बटम चाहिँ फुल्दा भनेको फुल्नु, छिफरुल नेरिदा भनेको छिफ चाहिँ के हुनु झर्नु। त्यसो भए छागबोक थान्सुरुल यहाँसम्म लेखेर डट डट डट, अब फुल्दाबाट के त फुलगना के भयो भने छिफरुल नेरिम्यन, छिफरुल के भयो भने नेरिदाबाट नेरिम्यन थानजङहे भोइजी आनायो भनेको चिटिक्क चाहिँ देख्दैन रे। फेरि एकचोटि म यहाँसम्म चाहिँ अगाडिको चाहिँ आफैले सार्नु, छागबोक थान्सुरुल फुलगना छिफरुल नेरिम्यन थानजङहे भोइजी आनायो भनेको राम्रो चाहिँ देख्दैन, स्मार्ट चाहिँ देख्दैन भनेर भनेको छ है त। ल थानजङ आधा भनेको चाहिँ चिटिक्क हुनु, अब लाउँदाखेरि पनि अलिकति सुहाएको भनेको त्यस्तो कुरालाई चाहिँ थानजङ आधा भनेर भन्छ है। ल 4मा हेरौँ, छमगाजे फ्युरी आनमाद्दा भनेको यो थप्ने पदार्थ को चाहिँ फ्युरी आनमाद्दा नमिल्नु हैन, फ्युल भनेको त्यो मिसाउनु पर्ने मात्रा चाहिँ आनमाद्दा मिलेन भने चाहिँ होनापगिगा थरप्दा भनेको होनापगी भनेको चाहिँ के हो, होनापगिगा थरप्दा भनेको होनापगी त्यो पेल्ने मिसिन के घुम्ने मिसिन हैन, होनापगी मिसाउने मिसिन चाहिँ फोहोर हुनु, फोहोर भयो भने चाहिँ वनानन सेगी आन्नावायो हैन, आफूलाई कुन कलर निकाल्ने हो त्यो कलर चाहिँ निस्किँदैन अरे। वनादा भनेको चाहना गर्नु। त्यसो भए छमगाजे फ्युरी यहाँसम्म डट डट छमगाजे फ्युरी आनमाद्दाबाट कसरी भन्ने, आन माजु आन आनमात गना, आनमात गना के त होनापगी, होनापगिगा के भयो भने थरौम्यन, थरप्दाबाट थरउम्यन, थरउम्यन वनानन सेगी आन्ना भयो भनेको चाहना गरेको कलर चाहिँ आउँदैन भनेर भनेको छ है त।
अब हेरौँ, आलमाजुन गसुल खोल्ला मिल्ने कुरा चाहिँ छानेर थेवारुल वानसँग कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँ हेऱ्यो भने ओन्दोगा नोप्दा तापक्रम बढ्नु, संयङी थल थेअद्दा भनेको आकृति चाहिँ कम हुनु भनेको राम्रो आकृति ननिक्लिनु, जब जे बनाउन चाहेको त्यो चाहिँ राम्रो नआउनु, छलछारुल खुबुरिदा तार चाहिँ बङ्ग्याउनु, खमुन छुरी सेङ्गिदा भनेको खमुन्जुल कालो कालो लाइनहरू चाहिँ देखिनु, थोङफुङ्गी छाल आन्देदा भनेको हावा चाहिँ राम्रोसँग नचल्नु, छागुन फुफुमुल छाप्दा सानो पार्ट्सहरू चाहिँ समाउनु रे। त्यसो भए हेरौँ, तिनवटा क्वेसन छ, छवटा अप्सन छ भनेपछि एउटामा दुईटा लगाउने हो। हेरौँ, अन्जे लोङनोजु फ्लायरल साइङे हो, कहिले चाहिँ लोङनोजु फ्लायर प्रयोग गर्ने भनेर भन्दा अब लोङनोजु फ्लायर कहिले प्रयोग गर्छ, खुबुरिदा फ्यदा गर्ने बेलामा हो नि त होइन। अनि अर्को चाहिँ दुईटा समाउनु पर्यो, त्यसो भए दुईटा लिनु पर्यो, सेङ्गिदा फुङफुङ्गी आन्देदा छागुन फुफुन छाप्दा हो। त्यसो भए यो दुइटै रहेछ। ल हेर हो, त्यसो भए गना युज गरेर बनाउने। त्यसो भए छलसारुल खुबुरिगना के गर्ने बेलामा छागुन छागुन बुफुमुल के गर्ने बेलामा छाबुल्ते छाबुल यहाँनिर रिउल्ते छ, छाबुल्ते साइङे हो भनेर बनाउने, बुझ्नुभयो नि है। छलसारुल खुबुरिगना छागुन फुफुमुल छाबुल्ते साइङे हो भनेपछि यस्तो दुई दुईवटा रहेछ है। अब भनेपछि यो दुई दुईवटा गरेर गर्दा हेरौँ के रहेछ, इजे चेफुम खमसारुल हार्यको हे हो। अब चाहिँ सामान चाहिँ चेक जाँच गर्ने हो भनेर भनेको छ। त्यसो भए डट डट गसी इसुम्यन आल्या जुसे हो, त्यस्तो छ भने चाहिँ बताइदिनुहोस् रे। त्यसो भए के त ओन्दोगा नोपगना खमुन्जुरी सेङ्गिम्यन, ओन्दोगा नोपगना र खमुन्जुलमा के फरक छ? संयङी थल थुयद्दा हो आकृति राम्रो नआउनु र खमुन्जुल सेङ्गिदा भनेको कालो कालो लाइन आयो भने चाहिँ पत्ता के अरे भनिदिनुहोस् भनेको छ। त्यसो भए संयङी थल थेयतगना खमुन्जुरी सेङ्गिम्यन, खमुन जुरी सेङ्गी नुन रहेछ है। त्यसो भए सेङ्ग्यत पास्ट बनाइरहनु पर्दैन, सेङ्गिन गसी सुम्यन आल्य जुसेयो यसरी बनाउने है। ल अब हेरौँ फेरि इजे चेपुम खमसारुल हारेको हो। अब चाहिँ सामान हामीले चेक जाँच गर्न लागेको भनेर भन्दा संयङी थल थेयत गरा भनेको आकृति जे चाहिने हो त्यो आकृति चाहिँ राम्रो कम आउने भनेको राम्रो निक्लिएन अथवा खमुन्जुरी सेङ्गिमेन त्यहाँ सामानमा चाहिँ स्क्र्याचहरू चाहिँ हुन्छ नि त, आयो भने चाहिँ त्यो लाइनहरू चाहिँ आयो भने चाहिँ आल्य इसुमियन छ भने आल्य जुसेयो भनेर चाहिँ बताइदिनुहोस् भनेको छ है। ल 3 नम्बरमा हेरौँ, वनसानुन अतके फोगान हामीयन फ्यन्सेक भयो। वन्सा धागो चाहिँ कसरी भण्डारण गर्यो भने चाहिँ डिस्कलर हुन्छ भनेर भन्दा ओन्दोगा नोप्दा अथवा थोङफुङ छाल आन्देदा तापक्रम बढी भयो अथवा थोङफुङ भनेको के अरे यो हावा चाहिँ राम्रोसँग चलेन भने डिस्कलर हुनसक्छ बनाउनु पर्यो। फोगान छाङ्गो ए ओन्दोगा नोपगना के भयो भने थोङफुङ्गी छाल आन्देम्यन थोङफुङ्गी छाल आन्देम्यन फ्यन्सेक 될 수 있어요। परिवर्तन हुन सकिन्छ भनेर भनेको छ। बुझ्नुभयो नि है। ल यसरी। ल अब हेर धेवा इलमा हेरौँ। धेवा इलमा हेऱ्यो भने निचानान र फान्जाङनिम दुईजनाको कुराकानी छ। निचानानले भन्छ ओनुल्दो फिगा हुने हो, आज पनि पानी आएको रहेछ। छाङमा छरिरहेछ, छङमा सुपागो थप्ने हो। एकदमै छाङमा छरिरहेछ भनेको बर्खा भएर चाहिँ साँच्चै ओसिलो र एकदम के छ गर्मी भइरहेछ भनेर भनेको छ। है पानी धेरै आएपछि त सुपादा भइहाल्छ नि होइन, त्यो भएर एकदम गर्मी पनि छ भनेको छ। इरके थपको सुफान नाल्सिएनुन भनेको यसरी गर्मी र सुफान नाल्सीमा चाहिँ वन्सा ख्वानलीहरू थ सिनग्यङल सजुसय भनेको वन्साको ख्वानली हेरचाह चाहिँ अझ सिनग्यङल सजुसय अझ धेरै ध्यान दिनुहोस्। छाल आगो इज्यो राम्रोसँग गर्दै होला नि होइन भनेर भनेको छ। छाल आगो इज्यो राम्रोसँग गर्दै होला नि होइन तिमीले काम, यस्तो बेलामा चाहिँ एकदम झन् ध्यान दिनुपर्छ, राम्रोसँग गर्दैछ नि भनेर भन्दा निच्छानाले भन्छ ने खुरम्यो हजुर हो नि अवश्य। 원사는 온도와 습도에 민감해서 변색되거나 오염되기 쉽잖아요. भनेको धागो चाहिँ तापक्रम र आर्द्रता चाहिँ यो के हो मिनगामेस भनेको के हो भनेर भन्दा संवेदनशील भएर हामी सुरुमै हेरेको थियौँ नि। वन्सा चाहिँ तापक्रम र आर्द्रता चाहिँ के भएर मिनगामेस भनेको एकदम धागोलाई चाहिँ तापक्रम र सुपादाबाट चाहिँ एकदमै बचाउनु पर्छ, त्यही भएर एकदम संवेदनशील भएर फ्यान्सेक दिएकन ओएम थियो कि सुप्जानायो रङ के अरे डिस्कलर हुने र फोहोर हुने होइन चाहिँ सजिलो हुन्छ नि त्यस्तो भयो भने भनेर भन्दाखेरि भान्जाङनिमले भन्छ माजायो ठिक हो। 창고의 온도와 습도를 일정하게 유지하는 게 중요한데 गोदामको तापक्रम र आर्द्रतालाई चाहिँ स्थिर गरी 일정하게 भनेको स्थिर गरी चाहिँ युजिहानुन गे कायम राख्ने कुरा चाहिँ 중요한데 महत्त्वपूर्ण हुन्छ। र छुगी जगुरो भनेको नियमित रूपमा चाहिँ 확인하고 있지요, नियमित रूपमा तिमीले चेक जाँच गर्दै होला नि होइन भनेर भन्दाखेरि निचानाले भन्छ ने हजुर हो। हान सिगान मादा ओन्दोवा सुब्दोरुल छुक्चङेस भनेको हरेक घन्टा एक एक घन्टामा चाहिँ तापक्रम र आर्द्रतालाई चाहिँ छुक्चङेस मापन गरेर चाहिँ ख्वानली थेजङे भनेको अब त्यो हो के भन्छ व्यवस्थापनको त्यो के भन्छ नोट होइन, ख्वानली हेरचाह गर्ने त्यो थेजङे भनेको त्यो नोटमा चाहिँ स नोखो इस्सयो भनेको लेखिराखेको छ, घन्टा घन्टाको तापक्रम र आर्द्रता चाहिँ मिलाएर लेखिराखेको छ भनेर भन्दा भान्जाङले हुन्छ छुवायो राम्रो। त्यसो भए वन्साए छोङ्र्यु मादा भनेको धागोको चाहिँ छोङ्र्यु मादा भनेको हरेक छोङ्र्यु मादा किसिम अनुसार फोगान भाङबबी थारुनिका भण्डारण गर्ने तरिका चाहिँ के भएको कारणले फरक भएको कारणले छोङ्र्यु ब्यल्लो भनेको किसिम अनुसार छोङ्र्यु ब्यल्लो किसिम अनुसार फुन्ल्यु एस भनेको अलग अलग गरेर चाहिँ ख्वानलिए जुसय भनेको भण्डारण गर्नुहोस् भनेर भनेको छ। बुझ्नुभयो नि? फेरि एकचोटि भनिदिन्छु, वन्साए छोङ्र्यु मादा वन्साको चाहिँ किसिम अनुसार भण्डारण गर्ने फाङबबी तरिका पनि के भएकोले थारुनिका फरक भएकोले छोङ्र्यु ब्यल्लो किसिम अनुसार चाहिँ फुन्लिएछ अलग अलग गरेर ख्वानलिए जुसय भनेको हेरचाह गर्नुहोस् भनेर भनेको छ है त। ल हामी आज चाहिँ यो ताराहरू चाहिँ गर्दिनँ है, अबदेखि 40 41 च्याप्टर 40सम्म हामीले गऱ्यौँ, अब 41 देखि चाहिँ हामी नगर्ने, आफै नै कण्ठ गर्नु होला त्यो है त। ल हेरौँ अब यहाँनिर यहाँ हेऱ्यो भने छेसिदेन थियोनोल वारेङ आयो देवाय बस्यो भनेको छ होइन त। अब हेरौँ यहाँ के के दिएको छ हेरौँ। नमु सुफादा एकदमै के हो ओसिलो हुनु, अनि खन्जो आधा सुक्खा हुनु होइन, छिकचङ होइन छकचङ सुब्दोरुल युजी आधा भनेको उपयुक्त आर्द्रता चाहिँ कायम राख्नु, उचित आर्द्रतालाई चाहिँ के गर्नु कायम राख्नु, त्यसलाई यहाँ बनाएको छ। वन्सा भोगवान हाल्थे मुहसुल छुए हेया थियो, वन्सा चाहिँ भण्डारण गर्ने बेलामा चाहिँ के होसियार गर्नुपर्छ भनेर भन्दाखेरि नमु सुफा गना खन्जो हान गोसे फोगान आमेन थियो। यहाँनिर भन्दा चाहिँ नमु सुपादा र खन्जो आधा, त्यसकारण नमु सुफा गना खन्जो हान गोसे सुक्खा भएको ठाउँमा धेरै ओसिलो अथवा सुक्खा भएको ठाउँमा चाहिँ फोगा नामेन थियो भण्डारण गर्यो भने हुन्छ भनेर भनेको छ। अब हेरौँ यहाँ अनि छकचङ सुब्दोरुल युजी आधा भनेको छ नि, छकचङ सुब्दोरुल युजी हानुनके छुङ्गे हो भनेर भनेको छ है त। भनेको उचित आर्द्रतालाई चाहिँ कायम राख्ने कुरा चाहिँ के हुन्छ महत्त्वपूर्ण हुन्छ भनेर भन्दा खुरत गुन्यो ए त्यस्तो भयो छाल ख्वानले हाल्क्यो हुन्छ राम्रोसँग हेरचाह गर्नेछु भनेर भनेको छ। भनेपछि अब यहाँनिर तल हेर थरप्दा छ, फल्लेका मान्था छ, फोगान छाङसोरुल केकुताके युजी आधा छ नि होइन।
अब यसलाई यहाँ बनाउँदाखेरि चाहिँ यहाँ यो माथिको यो दुईटा हटाएर चाहिँ अब वन्सा बोगन हाल्थे महसुल छुए के चाहिँ होसियार गर्नुपर्छ भनेर भन्दा अब यहाँ थरप दाबाट थरप गना फल्लेगा मान्थाबाट फल्लेगा, अब मान्थाबाट के त मानुन, किरा चाहिँ धेरै भएको ठाउँमा मानुन गोसे फोगान आमेन आन्देयो। अघि मैले यहाँ नमु सुपागना खन्जो आन गोसे फोगान आमेन आन्देयो है, त्यो अघिको नि मैले फोगान आमेन थियो भने जस्तो लागेको थियो, त्यो आन्देयो चाहिँ हो। त्यसकारण यहाँ पनि धेरै फोहोर अथवा फल्लेगा मानुन गोसे भनेको फोहोर अथवा के भनेको छ, किरा धेरै भएको ठाउँमा चाहिँ भण्डारण गर्यो भने आन्देयो हुँदैन भनेर भनेको छ। तल हेरौँ, छकचङ सुब्दोरुल युजी हानुनके छुङ्गे हो भन्ने ठाउँमा अब के त फोगान छाङसोरुल केकुतागे युजी हानुनके छुङ्गे हो बनाउनु पर्यो। अब त्यसो भए यहाँनिर लामो गरी लेखौँ है त। ल लामो गरी भन्नाले अब लामो छ यहाँनिर फोगान छाङसोरुल केकुतहागे के त युजी हानुनके केकुतागे युजी हानुनगे छुङ्गे हो, यसरी बनाउने। लेखेको कुरालाई म एकचोटि पढिदिन्छु फेरि। वन्सा फोगान हाल्ते मोसुल छुए थियो, के होसियार गर्नुपर्छ भनेर भन्दा थरप गना फल्लेका मानुन गोसे फोगान आम्यान आन्देय, भण्डारण गर्यो भने हुँदैन। फेरि फोगान झाङसरुल के को तागे युजी हानुनके छुङ्गे हो, महत्त्वपूर्ण हुन्छ। भनेको भण्डारण गर्ने ठाउँ चाहिँ एकदम सफा र सफा गरी कायम राख्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। अब तल अर्कोले के भन्छ, खुरत गुन्यो, ए त्यस्तो भयो, छाल फोगा छाल ख्वानले हाल्क्यो, राम्रोसँग हेरचाह गर्नेछु भनेको छ है त। ल हेर हो, यहाँनिर अवि दुईमा हेरौँ। अवि दुईमा एकचोटि हामी हेर्नेछौँ। अवि दुईमा हेर्दाखेरि यमसेक खागोङ ख्वानल्यान अवि भनेको छ नि होइन, रङ लगाउनेसँग सम्बन्धित हुने अविहरू मिनिङहरू भनेर भनेको छ। हामी एकचोटि सरल हेर्नेछौँ है त। ल ल हेरौँ, अविमा हेरौँ, छायन समयु भनेको छ होइन। छायन गऱ्यो भने के त प्राकृतिक रूपमा निक्लिने, समयु गऱ्यो भने अब कपडाहरूको भनेको धागो निक्लिने फाइबरहरू हुन्छ नि त होइन। कपडा धागो बनाउनको लागि के के निक्लिन्छ त त्यसमा प्राकृतिक रूपमा भनेको म्यन भनेको कटन सुती होइन। त्यसपछि अर्को के निक्लिन्छ, मो भनेको उन। त्यसपछि ज्ञान गऱ्यो भने सिल्कको कुराहरू चाहिँ निक्लिन्छ है। अब हेर यतापट्टि हापसङ समयु गऱ्यो भने, हापसङ गऱ्यो भने चाहिँ केमिकलहरू मिलाएर बनाउने के धागोहरू पनि कपडाहरू पनि होइन, त्यो कपडा बनाउने धागोहरू पनि हापसङ समयु भनेको रासायनिक युक्त फाइबर चाहिँ के के हुन्छ भनेर भन्दा नाइलन। अब नाइलनहरू पनि त्यो कुनै केमिकलबाटै बनाएको कुरा हो। त्यसपछि आखुलिल भनेको नि त्यही अब आखुलिल अब त्यो एउटा उ त्यो भइहाल्यो। त्यसपछि पोलिएस्टर भनेको पोलिस्टर होइन, यो कुराहरू चाहिँ केमिकलहरू प्रयोग गरेर बनाएको कुरा अरे। ल अब तल हेरौँ, वन्दानु नद्दा भने चाहिँ वन्दान गरेर कपडा चाहिँ हाल्नु होइन त्यो मिसिनमा। त्यसपछि याखुमुल नद्दा भनेको औषधि हाल्नु भनेको मतलब केमिकलहरू हाल्नु। त्यसपछि फ्योबेक आधा भनेको चाहिँ अब यसलाई भन्छ ब्लिचिङ गर्ने भनेर भन्छ नि, केमिकल हालेर धुने अथवा होइन हालेर घोल्ने। त्यसपछि आएर वन्दानुल फेदा भनेको कपडा चाहिँ के गर्नु, त्यो फुकाउनु, यसरी अब यस्तोलाई सिधा बनाउनु, फुकाउनु, फेदा होइन। अनि अर्को आयो यमन्योरुल सक्दा गऱ्यो भने चाहिँ के हो त, कलरहरू चाहिँ के गर्नु, मिसाउनु, कलरहरू चाहिँ मिसाउनु। यमसेक आधा गऱ्यो भने चाहिँ कलर हाल्नु होइन, कलर हाल्नु, कलर मिसाउनु र कलर हाल्नु, कलर लगाउनु हो कि यमसेक आधा चाहिँ कलर लगाउनु। सेछक आधा भनेको चाहिँ धुनु होइन, अब यहाँ राखेर धोएको छ। अनि खन्जो आधा मालिदा भनेको सुकाउनु है त। ल यतापट्टि हेरौँ, हायाद्दा गऱ्यो भने चाहिँ सेतो सफा होइन, सेतो। अनि फुलसुनमुल गऱ्यो भने चाहिँ अशुद्धता होइन। छेको आधा भनेको चाहिँ के त हटाउनु। त्यसपछि थाल्सु भनेको पानी निचरेर फाल्नु, पानी निचर्नु। सदुरुदा भनेको चाहिँ हतार गर्नु, तत्काल गर्नु, हतार गर्नु। खोरुदा भनेको छान्नु भइहाल्यो। अङ्किदा भनेको जेलिनु अड्किनु, माग्देखि भनेको लट्ठी भइहाल्यो, लट्ठी। त्यसपछि छद्दा भनेको चाहिँ फिट्नु है त। ल यो कुराहरू चाहिँ कण्ठ गर्नु होला। माथिबाट एकचोटि सर तारासे मात्र गर्छु। तारासे हो छन्यन सम्यो, तारासे हो म्यन मो ज्ञन, तारासे हो हाप्सङ सम्यो, तारासे हो नाइलोन आखुलिल, तारासे हो पोलिस्थ, तारासे हो 원단을 넣다, 약품을 넣다, 표백하다, 원단을 펴다, 따라서 염료를 섞다, 염색하다, 세척하다, 건조하다, 말리다, 따라서 하얗다, 불순물, 따라서 제거하다, 탈수, 서두르다, 따라서 고르다, 엉키다, 막대기, 따라서 젖다 है त। ल यो कुराहरूलाई चाहिँ राम्रोसँग हेर्नुहोला। ल अब यो सँगसँगै अब हामी यहाँ हेर्नेछौँ है त। तलपट्टि त्यो माथिको मिनिङ कण्ठ भयो भने यिनीहरू सजिलो हुनेछ। ख्वान्गे नुन गतकिरी यन्गेल आशय सम्बन्ध भएको कुराहरू चाहिँ के गर्नुहोस्, कलर के अरे यन्गेल आशय जोडा मिलाउनुहोस् भनेर भनेको छ। अब यमसेक आधा भनेको कलर गर्नु भइहाल्यो, खन्जो आधा भनेको सुकाउनु भइहाल्यो, फ्योबेक आधा भनेको होइन, फ्योबेक आधा भनेको ब्लिचिङ गर्ने भइहाल्यो, सफा गर्ने भइहाल्यो होइन। त्यसपछि सेचक आधा भनेको चाहिँ यो चाहिँ धुनी भयो है त। अब यो सेचक आधा र फ्योबेक आधामा चाहिँ फ्योबेक आधा चाहिँ ब्लिचिङ गर्ने भनेर भन्छ कि होइन, रसायनहरू हालेर त्यसलाई चाहिँ फिट्ने काम गर्ने। ल अब हेरौँ यहाँ जस्तै यमसेक आधा कलर गर्ने कुरामा चाहिँ के छ त यहाँ, वन्दानुल हायत के मान्दुल्दा भनेको कपडालाई चाहिँ सफा गरेर सेतो गरेर बनाउने, के गरेर। अब हेरौँ अर्को हेरौँ, वन्दानुल के को तागे सिसयो धुने। त्यसो भए यो दुईटामा मात्र कन्फ्युज हुन सक्थ्यो छैन। अब सफा गरी धुने भनेको त सेचक आधा भइहाल्यो। अब यो पनि सेतो बनाउने भनेपछि त त्यो केमिकल हालेर त्यो गर्ने हो, त्यसकारण फ्योबेक आधा। अब हेर थाल्सुगा कुन्नान वन्दानुल माल्ययो भनेको थाल्सुगा कुन्नान भनेको थाल्सु पानी निचर्न चाहिँ सिद्धाएर वन्दानलाई चाहिँ सुकाउने, त्यसो भए के त खन्जो आधा। त्यसो भए वन्दाने, अब हेर्नु नि यहाँ वन्दाने सेक्कारुल फाक्वायो, वन्दानको कपडाको चाहिँ कलर चेन्ज भयो, त्यसो भए के त यमसेक आधा होइन। ल हुन्छ, यसरी चाहिँ बनाउन सकिन्छ। ल हेर हो, अया आया हेया है, हेया भनेर भनेको छ, अया आया हेया। अब अया आया हेयालाई चाहिँ अब यो भनेको के हो त भनेर भन्दा अघि नै भनिसकेँ मैले, के अरे नु पर्छ। अया आया हादा आयो भने चाहिँ नु पर्छ हो, तर अया आया हेया आएर फेरि अर्को सेन्टेन्स आयो भने त त्यतिकैमा भएन, नु पर्छ। त्यसो भयो भने डट डट डट, अब यस्तो हुन्छ। अब जस्तै यहाँ के छ एकचोटि सर र हामी हेर्नेछौँ। ल हुन्छ हेरौँ, अया आया हादानुन थोङसा यङयङसाय बुच्छ भनेको क्रिया र यङयङसामा चाहिँ के गरेर टाँसेर थुये नेयोङुल इरुगी उयेस भनेको पछाडिको विषयलाई चाहिँ के गर्नको लागि, पुरा गर्नको लागि अथवा प्राप्त गर्नको लागि चाहिँ आफे नेयोङी अगाडिको विषयले चाहिँ को फिर्यो आमुल नाथनेन्दा अनिवार्य आवश्यक पर्ने कुरालाई चाहिँ देखाउँछ भनेर भनेको छ। जस्तै यहाँ हेर्नु, थोङ्यो दुलग्वा साइगा छोआया, अब यो त भनिरहनु परेन है। हेर्नु सहकर्मीहरूसँग चाहिँ साइगा छोआया भनेको सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ। अनि पछाडि त्यसो हो भने 회사 생활이 즐겁게 할 수 있어요। कम्पनीको जीवनयापन चाहिँ रमाइलो गरी गर्न सकिन्छ भनेर भनेको छ। तल हेरौँ, छागबुल सदुल्लया भनेको काम चाहिँ तत्काल तत्काल गर्नुपर्छ, हतार हतार गरी गर्नुपर्छ। छुरा सिगान छन्काजी भनेको त्यसो हो भने गर्नुपर्छ, त्यसो भयो भने छुरा सिगान छन्काजी भनेको ढुवानी गर्ने, छुरा आधा भनेको ढुवानी गर्नु हो नि त होइन। छुरा सिगान छन्काजी ढुवानी गर्ने समयभन्दा अघिसम्म चाहिँ कुन्नेल सुइस सिद्ध्याउन सकिन्छ। तल हेरौँ, छिगुम छुलबाल हेया, अहिले हामी चाहिँ छुलबाल आधा गर्नुपर्छ, त्यसो भयो भने वेसाए नुज्जी आनुल गयो भनेको कम्पनीमा चाहिँ नुज्जी आनुल गयो, ढिलो चाहिँ हुँदैन, अहिले नै जानुपर्छ, त्यसो भयो भने चाहिँ ढिलो हुँदैन भने। ल हेर हो यहाँनिर फोगीवा गाछी मुन्जाङल फाकुसे उदाहरणसँग उस्तै वाक्यलाई के गर्नुहोस्, चेन्ज गर्नुहोस् भनेर भनेको छ। यहाँ 원단을 펴주지 않으면 भनेको कपडालाई चाहिँ त्यो फिजाएर राखेन भने 원단이 고르게 염색되지 않아요 भनेको कपडा चाहिँ 고르게 समान रूपले हैन, कपडामा चाहिँ समान रूपले चाहिँ कलर चाहिँ हुँदैन, कलर चाहिँ लाग्दैन भनेको छ। त्यसो भए के गर्नुपर्छ त्यसो हो भने चाहिँ 원단을 펴줘야 펴주지 않으면लाई कपडालाई चाहिँ फिजाएर राख्नुपर्छ। त्यसो हो भने चाहिँ के हो 염색 되다 हुन्छ, समान रूपले चाहिँ 고르게 염색 되다 भने जस्तो। अब यहाँ पनि हेरौँ, 혼합기가 깨끗하지 않으면 혼합기 भनेको फिट्ने मेसिन चाहिँ सफा भएन भने 원색이 원하는 색이 나오지 않아요. आफूले चाहेको कलर चाहिँ निक्लिँदैन भनेको छ। त्यसो भए के गरेर लेख्नु पर्यो? 혼합기가 깨끗하지बाट के त हेया 혼합기 चाहिँ के हुनु पर्यो? सफा हुनुपर्छ। त्यसो हो भने चाहिँ के हो? 원하는 색이 나와지 않아요लाई अब के त यहाँ त नावायो हुन्छ नि हैन, नावायो आउँछ नि हैन। त्यो सफा हुनुपर्छ। त्यसो हो भने मन आफूलाई चाहेको कलर चाहिँ नावायो आउँछ भन्ने भनेको छ। हेरौँ, छागप चुनबिरुल मिरी हे नोज्जी आनुम्यान भनेको कामको तयारी चाहिँ अगाडि नै हे नोज्जी आनुम्यान गरेर राख्नुपर्छ। राखेन भने छागबुल फारो सिजाकाल्सु अप्सयो, काम चाहिँ तुरुन्तै गर्न सक्दैन। त्यसरी गरेर राख्नुपर्छ, काम चाहिँ तुरुन्त तुरुन्त गर्न सकिन्छ नि हैन। त्यसो भए छागप छुनबिरुल मिरी हे नोज्जी आनुम्यानको ठाउँमा के हो? नो हाया राख्नुपर्छ। त्यसो हो भने चाहिँ के त छागबुल के त फारो तुरुन्त तुरुन्तै फारो सिजाकाल्सु अप्सयोलाई सिजाकाल्सु इसयो, सिजाक हाल्सु इसयो। ल अब हेरौँ तलपट्टि हेरौँ, फाङछङजिरो 제품을 꼼꼼하게 싸지 않으면 भनेको यो फलामहरू पोको पार्ने त्यो कागज हो नि त हैन, फाङछङजी। त्यसले चाहिँ सामानलाई चाहिँ ध्यान 꼼꼼하게 भनेको राम्रोसँग ध्यानपूर्वक चाहिँ साजी आनुम्यान पोको गरेन भने चाहिँ 제품이 녹슬 수 있어요. सामान चाहिँ के हुन सक्छ? खिया लाग्न सक्छ। त्यसो भए यसले चाहिँ राम्रोसँग गर्नुपर्छ। फाङछङजिरो के त 제품을 꼼꼼하게 भन्ने ठाउँमा हेया, कोमकोम हेया भनेको फाङजङजीले सामानलाई चाहिँ कोमकोम हागे नै हो, कोमकोम हागे कोमकोम हागे सातजी आनुम्यानलाई चाहिँ अब सादा सादा के हो प्याक गर्नु हो नि त हैन। त्यसकारण साया 제품이 녹슬 수 있어요 भनेको छ नि हैन। त्यसो भए 녹슬 수 없어요, 녹슬 수 없어요 हैन त। अब त्यसले राम्रोसँग प्याक गर्यो भने चाहिँ गर्नुपर्छ, त्यसो हो भने चाहिँ खिया लाग्दैन। तलपट्टि हेरौँ, खोङ्गुरुल छेजारी हे थुजी आनुम्यान, औजारलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ थुजी आनुम्यान राखेन भने चाहिँ ठाउँमा फिरिहाल्थे सिपके छाजुल्सु अप्सयो, पछि चाहिँ सजिलै गरी चाहिँ खोज्न सक्दैन भनेर भनेको छ नि हैन। ल अब हेरौँ यहाँनिर राख्नुपर्छ हैन। अब हेरौँ यहाँ 공구를 제자리에 두지 않으면 भन्ने ठाउँमा अब त्यसो भए के त थुदा राख्नुपर्छ, थुया राख्नुपर्छ। ठाउँमे पछिमा चाहिँ ठाउँमे के त फिरिहाल्थे, 치료할 때 쉽게 찾을 수 없어요. ए अब सुरुमा पो खोज्न सक्दैन भनेको थियो, अब यसरी राख्नुपर्छ, त्यसरी राख्यो भने चाहिँ सजिलै गरी छाजुल 수 있어요 है त, यसरी सजिलै गरी खोज्न सकिन्छ भनेको छ। ल यसरी चाहिँ बनाउनु होला है त। यसरी बनाउन तपाईँले जान्नु बुझ्नु भयो र यसलाई सर पढ्न सक्नुभयो भने पुग्यो कि है त। ल यहाँ हेरौँ, फोगीवा खाची थेवाहरू वानसाङ हाँस्य हो, उदाहरणसँग उस्तै कुराकानी पुरा गर्नुहोस् भनेको छ। छाक्कु फुल्याङ भूमि नावायो, लगातार चाहिँ के हो भनेको ड्यामेजहरू चाहिँ, बुल्याङ भनेको गल्ती कुरा, ड्यामेजहरू चाहिँ निस्किरहेको छ। अत के याद के गर्नुपर्छ भनेर भन्दा यहाँनिर हेरौँ, फुल्याङे वनिन बुथ छाजा बोप्सिदा भनेको ड्यामेजको कारणदेखि चाहिँ खोजेर हेरौँ, खोजौँ भनेर भनेको छ हैन। त्यसो भए फुल्याङे वनिन बुथ छाजाया भनेको यसैलाई अब ड्यामेजको कारणदेखि नै खोज्नुपर्छ। त्यसो हो भने चाहिँ मुन्जेरुल हेगेलाल सुइसयो भनेको समस्यालाई चाहिँ के हो समाधान गर्न सकिन्छ भनेर भनेको छ। ल अब तल हेरौँ, वन्जेरियो ए छुङ्याङ्गी छप्सी छौलो छेम्यान थेजियो भनेको कच्चा सामानको चाहिँ तौल चाहिँ तराजुवाला हुन्छ नि त्यो यस्तो माथिवाला छप्सी प्लेटवाला तराजुमा चाहिँ छेमेन थेजियो नाप्यो भने हुन्छ होला होइन त भनेर भन्दाखेरि छन्जा छौलो छेसयो इलेक्ट्रिक तराजुमा जोख्नुहोस् त्यसमा भन्दा भनेर भन्दा इलेक्ट्रिक तराजुमा जोख्नुपर्छ। त्यसो हो भने चाहिँ छङवागागे छुकजङ्गाल सिसायो ठिक गरेर चाहिँ के गर्न सकिन्छ, मापन गर्न सकिन्छ अथवा तौलिन सकिन्छ भनेको छ। त्यसो भए कसरी भन्नु पर्यो, छन्जा छौलो छेसयो भनेको छ नि होइन, छन्जा छौलो छे या छन्जा चौलले नाप्नुपर्छ। त्यसो हो भने छङवागागे छुकजङ हाल सिसायो स्पष्ट गरी चाहिँ ठिक गरी चाहिँ मापन गर्न सकिन्छ भनेर भनेको छ। ल तल दुईमा हेरौँ, फिगोरान्दे भनेको फिगोरान्दे थकाइ लाग्यो र छागपजाङ छङ्निनु नेइल हाप्सिदा काम गर्ने ठाउँ व्यवस्थापन चाहिँ भोलि गरौँ हैन। फिगोरान्दे एकदम थकाइ लागेको छ, काम गर्ने ठाउँ व्यवस्थापन भोलि गरौँ भनेर भन्दाखेरि छिगुम छङ्नी हागो खाप्सिदा अहिले नै मिलाएर जाउँ। अब त्यसो गर्नुपर्छ, त्यसो गरेन भने के हो त, त्यसो अहिले नै के हो छङ्निया खाया व्यवस्थापन गरेर जानुपर्छ। त्यसो हो भने चाहिँ नेइल फारो छागप उल सिजागाल चिसयो भोलि चाहिँ तुरुन्तै के हो काम चाहिँ सुरु गर्न सकिन्छ। त्यसो भए कसरी भन्ने, छिगुम छङ्नी हागो खाप्सिदाको अब खाया, अब अहिले गरेर जाउँ, अहिले चाहिँ छिगुम छङ्नी आगो खाया अहिले व्यवस्थापन गरेर गयो भने चाहिँ जानुपर्छ। त्यसो हो भने चाहिँ के त नेइल फारो छागप सिजागाल्छु इसो भोलि चाहिँ तुरुन्तै सुरु गर्न सकिन्छ। तल हेर 3 नम्बरमा नमु थाप्दा पेस भनेको एकदमै उकुस मुकुस भएर चाहिँ छागप छिप चोम नेरिल्लेयो भनेको एकदमै उकुस मुकुस भएर चाहिँ के गरौँ के गरौँ भएर काम गर्ने पोसाकको छिप चेन चाहिँ चोम नेरिल्लेयो अलिकति तल झार्नेछु हैन, अलिकति झार्नेछु भनेर भन्दाखेरि थाप्दा पेदो हो छिपहरू कुत्काजी ओलिसयो उकुस मुकुस भए पनि त्यो के हो चेनलाई चाहिँ माथिसम्म अन्तिमसम्म चाहिँ ओलिसयो तान्नुहोस्, त्यसो गर्नुपर्छ हैन, माथि तान्नुपर्छ। त्यसो गर्यो भने के त आन्जन आगे इलाल्छु इसयो सुरक्षित गरी चाहिँ काम गर्न सकिन्छ। त्यसो भए यहाँनिर अब हामीले थाप्दा हेदो छिफरुल थाप्दा पेदो छिफरुल कुत्काजी कुत्काजी ओलिसयोलाई अब के त ओलिदाबाट ओल्यया थाप्दाबा हेदो छिफरुल कुत्काजी ओल्यया उकुस मुकुस भए तापनि चेन चाहिँ अन्तिमसम्मै ओल्यया माथि सार्नुपर्छ। त्यसो हो भने चाहिँ आन्जन आगी लाल्छु सुरक्षित गरी काम गर्न सकिन्छ। बुझ्नुभयो नि है? ल यसरी चाहिँ हामीले बनाउन सकिन्छ। थेवाईमा हेऱ्यो भने माधु र मिन्सु दुईजनाको कुराकानी छ। अब यो ठुल्ठुलो मिसिनहरूको सम्बन्धी रहेछ, एकचोटि हामी हेर्नेछौँ के छ। माधुले भन्छ मिन्सुसी यगि चौम फाजुसयो, यहाँ चाहिँ कृपया हेर्नुहोस्। वन्दानी छाक्कु अङ्किनुन्दे अतखाज्यो। वन्दान भनेको कपडा चाहिँ छाक्कु पटक पटक चाहिँ बारम्बार चाहिँ अङ्किँदा भनेको अड्किनुबाट अङ्किनुहुँदै अड्किन्छ र अतखाज्यो के गर्ने होला भनेर भन्दा मिन्सुले भन्छ माधुसी खिगे सोक्दोरुल चोम छुर्य बसायो, मिसिनको स्पिडलाई चाहिँ अलिकति चोम अलि छुर्य बसायो कम गरेर हेर्नुहोस्। वन्दानुल फ्यजोया भनेको कपडालाई चाहिँ खुल्ला गरेर के अरे यो के भन्छ एकै ठाउँ मुठा होइन कि खोल्नुपर्छ, फ्यजोया खोल्नुपर्छ। त्यसो हो भने चाहिँ खोरुगे यमसेक देय भनेको समान रूपले चाहिँ कलर लाग्छ। माग्दे गिरो भनेको लट्ठीले चाहिँ इरके हान बन्सिक यसरी एकपटकको दरले चाहिँ छियस चलाएर चाहिँ फिटेर चाहिँ वन्दानुल फ्यजोसयो यो कपडालाई चाहिँ खोलेर राख्नुहोस् भनेर भनेको छ। अनि माधुले भन्छ खुरक्के हाल्के हो, हुन्छ त्यस्तै गर्नेछु। खुरन्दे तर मिन्सुसी ओनुल यमसेक छागबी छिनानबन बोदा थ ओरे खल्लिनु गत खाथायो। माधुले चाहिँ के भने त्यस्तै गर्नेछु, तर मिन्सुजी आज चाहिँ कलर लाउने काम चाहिँ छिनानबन बोदा गएको पटक भन्दा चाहिँ ओरे थ ओरे खल्लिनु गएको अझ लामो समय लाग्ला जस्तो छ भनेर भन्दाखेरि मिन्सुले भन्छ वन्दानी हाप्सङ सम्युरास खुर्यायो भनेको कपडा चाहिँ के भएर रसायनयुक्त त्यो केमिकलद्वारा फाइबरबाट बनेको भएर चाहिँ त्यस्तो भएको हो खुरीको। अनि छिनान सेकालो भनेको एकदमै कडा, छिनान भनेको चाहिँ कडा, छिनान है, छिनान सेकालो कलरद्वारा चाहिँ यमसेक हाम्यन कलर गर्यो भने चाहिँ सिकानी थ खल्यो समय चाहिँ अझ लाग्छ भनेर भनेको छ। अनि माधुले भन्छ खुरत कुन्यो ए त्यस्तो पो हो, यमसेकी कुन्नाम्यन भनेको कलर लाउनु चाहिँ सिद्धियो भने चाहिँ सेचक छागबुल हेया धेचियो भनेको सेचक छागब भनेको धुने काम चाहिँ गर्नुपर्छ होला नि होइन भनेर भनेको छ। अनि त्यसपछि मिन्सुले भन्छ ने हजुर हो है, ने हजुर हो खुरम त्यसो भए छनुन खास सेचक छागबुल छुनबियाको इसिल्के हो। ल त्यसो भए म चाहिँ गएर यो धुने कामको तयारी चाहिँ गर्नेछु भनेर भनेको छ है त। ल यसलाई राम्रोसँग एक दुईचोटि सरर पढ्नु, पढिसकेपछि कण्ठ गर्ने कोसिस गर्नु, कण्ठ गर्ने कोसिस होइन कण्ठै गर्नुपर्छ है, कण्ठै गर्नु होला। छेसिदेन फेअनुल वारेङाय थेवाए बसेयो प्रस्तुत गरेको अभिव्यक्तिलाई चाहिँ उपयोग गरेर कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब कपडा उद्योगको मिसिनहरू यो छ, यहाँनिर हेर्ने नि यमसेक छागप चन होइन त, कलर गर्ने काम गर्नुभन्दा अघि के त वन्दाने इन्नुन फुलसुनमुरुल छेको आधा भनेको अब कपडामा भएको अशुद्धता कुराहरूलाई चाहिँ के गर्नु पर्यो, छेको आधा हटाउनु पर्यो। यमसेकी छाल्दैदा भनेको कलर चाहिँ अनि राम्रो लाग्छ, राम्रो हुन्छ भनेको छ। त्यसलाई नै बनाएको छ यमसेक छागप चन, यमसेक छागप छने वन्दाने इन्नुन फुलसुनमुरुल छेकहेया थियो भनेको कपडामा भएको फुनसुनमुल चाहिँ के गर्नुपर्छ, हटाउनुपर्छ, छेका आधाबाट छेका हेया थियो भनेर भन्दा अर्कोले भन्छ वे कुरा के हेया थियो, किन त्यसरी गर्नुपर्छ भनेर भन्दाखेरि फुलसुनमुरुल छेक हेया भनेको अशुद्धता कुराहरू हटाउनुपर्छ, त्यसो हो भने मात्र के त यमसेकी छाल छेक दुन्यो कलर चाहिँ राम्रोसँग लाग्छ नि भनेको छ। त्यस्तै गरेर अब यसलाई हटाएर हेर यहाँ के के छ, यमसेक छागप हु कलर लगाउने काम गरेपछि सेछगुल छारादा भनेको सेछक भनेको लुगा चाहिँ धुनुपर्छ, त्यसपछि वासमा हाल्नुपर्छ, त्यसपछि सेकी छाल नआउँदा त्यसो भने चाहिँ कलर चाहिँ राम्रो आउँछ अरे। त्यसो भए अब यहाँ के गर्ने, यमसेक छागप हुए वन्दाने इन्नुन फुनसुन मुरुल छेग हेया भन्ने कुरालाई चाहिँ अब यसलाई ट्याक्क हटाएर सेछगुल के त छाल हादाबाट हेया थियो होइन त।
यमसेक छाग भू भनेको कलर लगाउने काम पछिमा चाहिँ हुए पछिमा सेछगुल छारेया भनेको धुनु वास चाहिँ राम्रोसँग गर्नुपर्छ, हेया हो राम्रोसँग गर्नुपर्छ भनेर भनेको छ है। ल त्यसो भने वे कुरा के हेया दे किन त्यसरी गर्नुपर्छ भनेर भन्दा अब यहाँ फुलचुलमुल छेक हेया यमसेकी छाल्देदा भन्ने ठाउँमा अब यहाँ हाम्रो यहाँनिर सेगी छाल नावत कदुन्यो, सेगी छाल नावात कदुन्यो, कलर चाहिँ राम्रो आउने भएकोले हो भनेर भनेको छ है त। यसरी गर्न सक्नु पर्यो। ल हेर, यो योगान फ्योन भनेको अत्यावश्यक अभिव्यक्तिको बारेमा यहाँ दिएको छ। मानी खारुछ चुसिप्सियो धेरै चाहिँ सिकाइदिनुहोस् भनेर भनेको छ। मानी चुसिप्सियो यहाँनिर के भनेको छ हेरौँ यहाँ। खाच्ची इलागे थेस सँगै काम गर्ने भएर चाहिँ फानगाप्सिमदिँदा एकदमै खुसी लाग्यो। छारे बोप्सिँदा राम्रो गरौँ भनेर एकजनाले भन्दाखेरि अर्कोले के भनेको छ, मानी खारुछ चुसिप्सियो धेरै सिकाइदिनु होला होस् भनेर भनेको छ। यो चाहिँ नयाँ कामदारले, अब पुरानो कामदारले के भनेको छ, सँगै काम गर्ने भएर खुसी लाग्यो, तिमी सँगै काम गर्ने भएर छारे बोप्सिँदा ल राम्रो गरौँ है हामी भनेर भन्दाखेरि अनि अर्कोले भनेको छ मानी खारुछ चुसिप्सियो भनेको धेरै सिकाइदिनु होला, मलाई नआएको कुरा नि सिकाइदिनुहोस् भन्ने बेलामा चाहिँ यसरी यो कुरा युज गरिन्छ। ल अब हेरौँ हानगुगे के अरे मुनवा छङ्बोको बारेमा छ हैन। मुनवा र छङ्बोमा यहाँ के छ छेमोक हानगुगे समिवा फेसन सानप भने कोरियाको कपडा र फेसनको उद्योग सम्बन्धीको कुरा छ। अब हामी एकचोटि सर हेरौँ है त। के ड्रामा भनेको कोरियन ड्रामा र केफाप भनेको केपपको सेगे जगिन इन्किए भनेको विश्वभरि नै सेगे जगिन विश्वभरि लोकप्रियताको हिमिब भनेको मद्दतले विश्वभरिको लोकप्रियताको मद्दतले चाहिँ के फेसनी भनेको के फेसन कोरियन फेसन चाहिँ खुक्चे जगुरो अन्तर्राष्ट्रिय रूपमा चाहिँ छुमोगुल फातको स्थितिदा भनेको एकदमै लोकप्रियता चाहिँ पाइरहेको छ हैन, एकदमै आकर्षित चाहिँ भइरहेको छ। ओसी नाल्गे रानन सोक्दामी इसुल चङदोरो भनेको लुगा चाहिँ पखेटा जस्तै हो भन्ने सोक्दामी इसुल चङदोरो भनेको उखान हुने गरी भनेको उखानै छ कि एउटा उखानै हुने गरी चाहिँ लुगा भनेको चाहिँ पखेटा जस्तै हो भनेर उखानै छ अरे के हैन भन्ने गरी हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ येरो बुथ पहिलादेखि नै जमानादेखि नै ते वा छाङसोए मान्नुन भनेको समय र छाङसोए मान्नुन ठाउँसँग मिल्ने ओछारीमूल लुगाहरूलाई चाहिँ छुङ्ग्यो आगे एकदम महत्त्वपूर्ण गरी चाहिँ सेङ्गाके वासिमदिँदा विचार गर्दै आइरहेको छ। जस्तै खेरोन्सिकमा जाने बेलामा त्यस्तै लुगा लगाउने, मान्छे मरेको ठाउँमा जाँदा कालो सेतो लुगाहरू लगाउने हैन, समय र ठाउँ अनुसार चाहिँ मिल्ने लुगा चाहिँ लगाउनुपर्छ अरे। लगाउने कुरा चाहिँ महत्त्वपूर्ण गरी विचार गर्थे अरे पुर्खाहरूले पनि। यहाँ येरो बुथ पहिलादेखि नै फेसने ध्यान भनेको फेसनको बारेमा चाहिँ सन्जो दुरे भनेको पुर्खाहरूको चाहिँ इरनान ख्वान्सीमुन यस्तो इच्छा चाहिँ यस्तो इच्छाको कारणले चाहिँ हानगुगे समिवा फेसन भनेको कोरियाको चाहिँ कपडा र फेसनको सानप उद्योगको फाल्जने विकासको चाहिँ मितगरुमी थियो निदा। मितगरुम भनेको चाहिँ के हो भनेर भन्दा वास्तवमा चाहिँ अब विकासको चाहिँ मितगरुम भनेको चाहिँ मूल आधार हो कि मूल आधार चाहिँ भयो रे हैन। फेरि एकचोटि अन्तिममा भनिदिन्छु, पुर्खाहरूले नै यस्तो इच्छाहरू पुर्खाहरूको यस्तो इच्छा चाहिँ भनेको पहिलादेखि नै त्यस्तै हुन्छ नि, त्यो हिसाबले नै कल्चर बस्दै आएको कुरा कारणले चाहिँ हानगुगे सम्यु वा फेसन कोरियाको कपडा र फेसन उद्योग चाहिँ सानहबको फाल्जने विकासको चाहिँ मूल आधार चाहिँ भयो भनेर भनेको छ है त। ल अब हेरौँ सेकेन्ड अरब हेर्नेछौँ हामी। वनरियो भनेको कच्चा पदार्थ है, कच्चा पदार्थ चाहिँ भनेको वनरियो है, कच्चा पदार्थलाई चाहिँ खागोङ आयो प्रशोधन गरेर चाहिँ 섬유를 생산하는 भनेको त्यो कपडालाई चाहिँ के त 생산하다 उत्पादन गर्ने हैन। अनि त्यो 섬유를 उत्पादन गर्ने 섬유 산업과 섬유를 이용하여 भनेको त्यो उत्पादन गर्ने र कपडा उद्योग र उत्पादन गर्ने 섬유 산업 भनेको कपडाको उद्योग र 섬유를 이용하여 भनेको कपडालाई प्रयोग गरेर 원단을 만드는 방직 산업 भनेको अब कपडालाई नै प्रयोग गरेर कपडा बनाउने, अब फाङजिक सानब भनेको सिलाइ बुनाइ गर्ने सानब उद्योग चाहिँ हानगुक 전쟁 이후 कोरियन युद्धपछि चाहिँ हानगुगे 경제 재건을 भनेको कोरियाको आर्थिक पुनर्निर्माणको लागि चाहिँ 산업화 시기에 भनेको औद्योगिकरणको लागि भनेको औद्योगिकरणको त्यो विकास हुने बेलाको औद्योगिकरणको लागि त्यो औद्योगिकरण चाहिँ के भयो 시작되었습니다 सुरु भयो भनेर भनेको छ। युद्धपछि है कोरियाको उत्तर कोरिया र दक्षिण कोरियाको युद्धपछि चाहिँ अब कोरियाको आर्थिक पुनर्निर्माणको लागि चाहिँ औद्योगिकरण समय चाहिँ के भयो 시작되었습니다 सुरु भयो भनेर भनेको छ। 특히 विशेष गरी चाहिँ 대구는 대구 चाहिँ 방직업을 भनेको सिलाइ बुनाइलाई 중심으로 केन्द्रित गरेर चाहिँ 대규모 섬유 공장이 세워지면서 ठुलो कपडा कारखानाहरू चाहिँ 세워지면서 बनाउँदै स्थापना गर्दै 섬유 도시로 भनेको 섬유 도시로 भनेको कपडाको सहरको रूपमा चाहिँ 발전하였습니다 विकास भयो। 2000년대에 이르러 भनेको 2000को दशकतिर 한국의 섬유 산업에 भनेको कोरियाको चाहिँ कपडा औद्योगिक सानब उद्योगमा चाहिँ 첨단 기술이 도입되면서 भनेको 첨단 भनेको अत्याधुनिक प्रविधि चाहिँ 도입되면서 भनेको प्रवेश गर्दै समावेश गर्दै 기능성 섬유와 भनेको एकदमै विशेष कपडाहरू र कपडाहरूसँग उस्तै 같은 고품질의 भनेको एकदम अत्याधुनिक 소재를 सामग्रीहरूलाई चाहिँ 생산할 수 있게 उत्पादन गर्न सक्ने गरी चाहिँ 되었습니다 भयो रे। 일어난 결과로 यस्तो नतिजाले चाहिँ 2022년 भनेको 2022 को चाहिँ 한국의 2022मा चाहिँ 한국의 섬유 산업은 कोरियाको चाहिँ कपडाको उद्योग चाहिँ 화학 섬유와 편직물을 भनेको अब रासायनिक के भन्छ कपडा र 편직물 बुनेको कपडाहरूलाई चाहिँ 중심으로 केन्द्रित गरेर 세계 विश्वको चाहिँ 세계 시장 भनेको विश्व बजारको 점유율 हिस्सा चाहिँ 6위라는 भनेको छैटौँ भन्ने 높은 छैटौँ 경쟁력을 भनेको प्रतिस्पर्धात्मकतालाई चाहिँ 갖추게 되었습니다 भनेको प्राप्त गर्न चाहिँ के अरे सफल भयो। प्रतिस्पर्धामा चाहिँ के अरे प्राप्त गर्न चाहिँ के भयो सफल भयो भनेर भनेको छ छैटौँ स्थान। ल अब हेरौँ अन्तिममा हामी हेरौँ तेस्रो र यतापट्टि हामी हेर्नेछौँ। ल हेरौँ 섬유 산업의 발전과 भनेको कपडा उद्योगको विकाससँग 함께 सँगै के फेसनहरू भनेको कोरियन फेसनद्वारा चाहिँ 알려진 भनेको बताए थाहा भएको 한국의 फेसन 산업도 कोरियाको फेसन 산업 पनि कोरियाको चाहिँ फेसनको उद्योग पनि ग्लोबल ट्रेन्ड रुल भनेको ग्लोबल ट्रेन्डमा चाहिँ भनेको विश्व बजारमा चाहिँ 주도하며 भनेको नेतृत्व गर्दै 창의적이고 रचनात्मक र 혁신적인 भनेको एकदम नयाँ डिजाइन र रचनात्मक र एकदम नयाँ नयाँ डिजाइनद्वारा चाहिँ 주목받고 있습니다। एकदमै आकर्षित भइरहेको छ अरे है विश्व बजार चाहिँ। त्यसपछि हेरौँ 서울 फेसन विकवा भनेको कुनै एउटा प्रोग्रामको नाम यो चाहिँ 서울 फेसन विक र 같은 국제 패션 이벤트에서 भनेको उस्तै अन्तर्राष्ट्रिय फेसन इभेन्टबाट चाहिँ 한국 디자이너들의 भनेको कोरियन डिजाइनरहरूको 작품이 भनेको उनीहरूले बनाएको त्यो कुराहरू कृतिहरू उनीहरूले बनाएको त्यो डिजाइनको लुगाहरू कपडाहरू त्यो कृतिहरू भनौँ न होइन, कृतिहरू चाहिँ मानी धेरै चाहिँ सोगे थेको इसुम्य भनेको परिचय चाहिँ भइरहेको, दिइरहेको छ। सोगे थेको इसुम्य धेरै परिचयहरू चाहिँ भइरहेको छ भनेको चिनाइरहेको छ। के ड्रामाए यङयाङरो भनेको कोरियन ड्रामाको प्रभावद्वारा चाहिँ उइर्यु पुनमा नानिरा भनेको कपडा मात्र नभएर, उइर्यु गरेर नि लत्ता कपडा, लत्ता कपडा मात्र नभएर मोजा वा सिनबाल भनेको के अरे टोपी र सिनबाल जुत्ता, त्यसै गरेर एक्सेसरी भनेको विभिन्न लगाउने एक्सेसरीहरू, दुल्दो पनि, दुङदो आदि पनि, हेवेस भनेको विदेशमा चाहिँ खुन इन्किरुलो अद्गो सिम्निदा ठुलो लोकप्रिय चाहिँ पाइरहेको छ भनेर भनेको छ है त। ल हुन्छ, सक्यो 41 च्याप्टर पनि। 41 च्याप्टरमा हामीले के गरेनौँ भनेर भन्दा धेवालाई चाहिँ ताराहासे गरेनौँ है त। धेवालाई ताराहासे गरेनौँ। तपाईँहरू आफै कण्ठ गर्नुहोला, राम्रोसँग राम्रोसँग पढेर लिसनिङहरू सुनेर, धेवाहरू चाहिँ कण्ठ गर्ने कोसिस होइन, कण्ठ गर्नु नै होला है त। ल हुन्छ, हुनु यही काजी सुखा।